दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 2 ले विभिन्न किसिमका नयाँ नयाँ योजनाहरू लिएर काम गर्दै आइराखेको छ। वडामा आउने बजेट थोरै भए पनि त्यो थोरै बजेटलाई सही सदुपयोग गर्दै निकै प्रभावकारी कामहरू गर्दै आएको हामी देख्न सक्छौँ। यति बेला यही क्रममा एउटा अर्को नयाँ काम गर्दै गरेको यहाँ देख्न पाइन्छ। वडा अध्यक्ष र वडा सदस्यहरूको पुरै टिम लागेर बिहानैदेखि फोहोर टिप्दै हुनुहुन्छ। यो एउटा मात्रै गल्लीमा एउटा मात्रै ठाउँमा टिपिराखेको फोहोर होइन दर्शकबिन, यो पुरै समग्र शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा पर्ने प्रत्येक घर, प्रत्येक टोल, प्रत्येक गल्ली गल्लीमा यसरी फोहोरहरू उठाइँदैछ। शान्तिनगर 2 लाई फोहोर मुक्त बनाउने उद्देश्यका साथ आफूहरू यसरी लागेर प्रत्येक गल्ली गल्लीमा पुगेर यसरी फोहोर उठाइराखेको वडा अध्यक्ष सुनिल ओलीले बताउनुहुन्छ।
अब मान्छेलाई चाहिँ बानी पार्नको लागि यो निकट भविष्यमा चाहिँ हामीले यो गर्नै पर्छ होइन। यो के छ भन्दाखेरि अब यो अहिले हामीले पनि हेरेर आउँछौँ टिभीहरूमा, काठमाडौँमा यतिको फोहोर छ होइन। अनि त्यसपछि यता धेरै ठाउँहरूमा चाहिँ फोहोरको थुप्राहरू बाटोमा हिँड्दाखेरि टालाहरू, सानो प्लास्टिकहरू, बोतलहरू देखेर आउँछौँ होइन। अब हामीले चाहिँ भविष्यमा चाहिँ यहाँका स्थानीयहरूले पनि बानी परुन् भनेर चाहिँ हामीले चाहिँ अहिलेदेखि नै सुरुवात गर्न लागेको हो होइन। अनि हजुरको फेरि के छ भने गाउँघरको बाटो चिजका बोतलहरू अथवा प्लास्टिकहरू सानो सानो फाल्ने चाहिँ छ होइन। बरु गाउँको बाटो कच्ची बाटो होस् तर सरसफाइ गरौँ भनेर चाहिँ हाम्रो अभियान चाहिँ छ। त्यसमा चाहिँ हामीले यो अब कुनै गाउँमा जाँदाखेरि चाहिँ हेर्दै गर्दाखेरि पनि त्यहाँ एउटा घरको वरिपरि सबै ठाउँ के अरे बाटोघाटो सरसफाइ, एउटा घर वरिपरि फुलहरू रोपेको, सबै घरमा सबै शान्तिनगरवासी 2 नम्बरको सबैले चाहिँ त्यो गरिदिएपछि चाहिँ मलाई जहाँसम्म लाग्छ सबै गल्ली गल्लीमा गएपछि त्यो घर पनि फुलहरू रोपेको छन्, वरिपरि सरसफाइ छ, प्लास्टिक छैन, कपडाहरू छैन, बोतल छैन होइन। सबै 2 नम्बरवासीलाई चाहिँ अब मैले खासमा एउटा पहिले पनि लेख्नु पर्थ्यो, त्यो मेरो कमजोरी भएको छ होइन। योभन्दा अघिल्लो वर्ष पनि गऱ्यौँ हामीले, प्रत्येक वर्ष चाहिँ गर्ने भनेर चाहिँ सोचिरहेको छौँ कार्यक्रम चाहिँ। यो चाहिँ के छ भन्दाखेरि अलि हेर्दै गर्दाखेरि अरू वडाभन्दा चाहिँ अलिकति भिन्न सरसफाइमा फुलहरू रोपेको, टालाटोलीहरू बाटोमा नदेखिउन् भनेर चाहिँ हामीले चाहिँ बोतलहरू यिनीहरू नदेखिउन् भनेर चाहिँ हामीले यो अभियान चालेका हौँ। र यसमा हामीले एक दिन अगाडि नै त्यहाँको टोल समिति अध्यक्षलाई जानकारी गराएर घरको वरिपरिका तपाईँहरूले के के छन् त के अरे सिसीका बोतलहरू, पुराना कपडाहरू र प्लास्टिकहरू के के छन् खेरेर तपाईँले प्रत्येक वर्ष हामी 6-6 महिनामा चाहिँ हिँड्छौँ होइन। त्यही पनि चाहिँ तपाईँले चाहिँ 2-3 वटा थैलामा होला त्यो प्याकिङ गरेर राख्नु होला। त्यो राखिसकेपछि चाहिँ हामी चाहिँ 6-6 महिनामा ट्र्याक्टर घुमाउँदाखेरि चाहिँ हामीलाई पनि सजिलो होइन भनेर चाहिँ हामीले चाहिँ नेपाल सरकारले नै प्रधानमन्त्री स्वरोजगारवाला कार्यक्रमवालालाई पनि हामी कति 9 जना छ अहिले हाम्रो वडामा पर्नु भएको र त्यहाँ 9 जनालाई प्लस हाम्रो वडा समितिका सदस्यज्यूहरू पनि 500 मिटर अगाडि हिँडेर पनि त्यहाँको सम्पूर्ण घर व्यक्तिहरूलाई पनि जानकारी गराउनुहुन्छ। एक दिन अगाडि खबर त भइगयो आउँछ, त्यही पनि उहाँहरूले कहिले भुल्नु भएको आउँछ भनेर वडा सदस्यहरू पनि 500 मिटर अथवा 700 मिटर अगाडि गएर चाहिँ सबै खबर गरेर चाहिँ गर्नुभएको छ।
कतिको सहज हुने रहेछ यो, खुसी कस्तो लाग्छ?
नै अब पहिलेको भन्दा चाहिँ अहिले धेरै भएको छ। पहिला चाहिँ धेरै थियो, अहिले अब यो अहिले वर्ष त लगभग बाटोमा हेर्दाखेरि पनि राम्रै देखिन्छ। कच्ची बाटो नहोस्, किन भन्दाखेरि त्यहाँनिर अब जस्तै ढुङ्गा बाटोहरू पनि राखिरहेको हुन्छ नि त्यहाँ हाम्रो स्थानीयहरूले, ढुङ्गा पनि ती बाटैमा छ, दाउरा पनि राख्नु भएको हुन्छ, त्यो पनि हटाउने कार्य भइरहेछ होइन। बाटो भएपछि खुल्ला परिषद गाउँपालिका मापदण्ड अनुसार त्यो पछाडि त्यो साइडमा चाहिँ हामीले राख्ने वातावरण गराएको छौँ। र अब सहजता त टोल समिति अध्यक्षहरू हुन्छ, वडा सदस्यहरूले गर्नुभएको छ, राम्रै भएको छ। अब यही गर्ने भनेर
साथ सपोर्ट दिनुभएको छ सबैले तपाईँलाई?
एकदम एकदम गर्नुभएको छ। अब सबभन्दा त हाम्रो विष्णुपुर साबी 4मा चाहिँ सबै स्थानीयले चाहिँ उहाँहरूले चाहिँ घरको अगाडि नै 2-3 भन्ने खबर गरेको भोलिपल्ट नै थुपारेर राख्नु भएको थियो, किन ट्र्याक्टर ढिला आयो भनेर चाहिँ गुनासो आएको थियो। अनि त्यसको भोलिपल्ट चाहिँ मैले पठाइदिएको थिएँ।
ए
एकदम उहाँहरू पनि आफै सक्रिय हुनुभएको छ, स्थानीयहरू नै आफै नै सक्रिय हुनुभएको छ, एकदम खुसी हुनुभएको छ।
एकदमै खुसी हुनुहुन्छ।
अब झन् उहाँहरूले नै त्यो थैलाहरू प्याकिङ गरेर नै बाटो बाटोमा राखिदिनु भएको हुन्छ कि एउटा ह्याबिट त बस्यो नि।
ए
अब आउने दिनहरूमा चाहिँ उहाँहरू अर्को वर्ष एकचोटि टोल समितिलाई खबर गर्ने बित्तिकै घरको वरिपरिको गरिदिएपछि त हामीलाई पनि ढुक्क भयो। हामी त ठ्याक्कै प्रधानमन्त्रीवाला वडा सदस्यहरू जानुहुन्छ र वडा सदस्यहरूले सिकाउनुहुन्छ र तिनी थैलाहरूलाई ट्र्याक्टरमा राखिदिने अनि एउटा डम्पिङ साइट गराएको छौँ जङ्गलको बिच सेन्टरमा, त्यहाँ डम्पिङ गर्ने कुरा छ अहिलेसम्म चाहिँ। अब भविष्यमा योजना चाहिँ त्यो डम्पिङ साइट नगरेर अब अहिले त नयाँ प्रविधि आयो के कालो पर्ती गराउने भन्ने, त्यो चाहिँ अब बजेटले भ्याएसम्म यो हाम्रो रकमले भन्दा नि अब गाउँपालिकाले भोलि रकम भएपछि चाहिँ 7वटा वडालाई भ्याउने स्तर त्यो गरेपछि होला।
कुरा के छ भन्दाखेरि अब हामी जनप्रतिनिधि आइसकेपछि अब सबैको अलिकति सोचाइ अलिकति धेरै हुन्छ कि मान्छेहरूको इच्छा आकाङ्क्षा होइन। हाम्रो वडाको बजेट के कति छ पहिला त त्यो पनि बुझ्नु पऱ्यो स्थानीयवासीहरूले होइन। अब हामी थोरै रकममा 50-60 लाखमा पनि हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ यहाँ होइन। त्यही पनि हामीले छुट्टा छुट्टै थोरथोरैलाई पनि राम्रो काम होस् है, समाजको लागि के छ त सान्दर्भिक कुराहरू, भविष्यको कुराहरूलाई लिएर पनि हामीले त्यो सोचेर गरिरहेको छ अहिले कार्यक्रमहरू होइन। अब एउटा वडाले 50-60 लाख कसरी म्यानेज गर्छ होला पहिला त त्यो पनि च्यालेन्जिङको विषय हो होइन। अब तुलसीपुर वनाहरूमा 15 लाख रुपियाँ सुनिरहेको थिएँ मैले होइन। त्यही पनि 50-60 लाख भन्दा एकदम थोरै हो एउटा वडाले चलाउने भनेको होइन। इच्छा आकाङ्क्षा हेर्नुहोस्, के अरे बाटोघाटो हुन्छ त्यहाँनिर, त्यहीँनिर पनि हाम्रो के भन्छन् कार्यक्रमहरू होइन, अपाङ्गता भएका व्यक्तिहरूको लागि हुन्छ, ज्येष्ठ नागरिक हुन्छ होइन, युवाहरूको लागि हुन्छ, अनि त्यो महिलाहरूको लागि हुन्छ। यी कार्यक्रमहरूका बावजुद पनि हामीहरूले विकास निर्माणमा पनि खर्च गर्नुपर्ने हुन्छ। एउटा वडालाई चाहिँ धेरै च्यालेन्ज छ यो विषयमा। अब त्यो च्यालेन्जिङ हुँदाहुँदै पनि हामीले चाहिँ स्थानीयहरूको के कस्तो के गर्दा ठिक हुन्छ हामीले सबैको राय लिएर यहाँको बुद्धिजीवी सर्कलहरूसँग के गर्दा ठिक हुन्छ भनेर चाहिँ हामीले सल्लाह लिएर नै काम गरिरहेछौँ अहिलेसम्म। ठिकै छ, अहिलेसम्म गरिरहेछौँ।
हजुर, सबभन्दा पहिला हाम्रो वार्ड नम्बर 2 ले शान्तिनगर वार्ड नम्बर 2 ले हाम्रो सभ्यता हाम्रो शान स्वच्छ 2 नम्बर वार्ड हाम्रो अभियान भन्ने नाराका साथ हाम्रो यो सरसफाइ अभियान सुरु गरेका छौँ। शान्तिनगर 2 ले 1,50,000 रुपियाँ चाहिँ बजेट विनियोजन गरी 2 नम्बरका प्रत्येक गल्ली गल्ली गाउँ गाउँमा गएर र घर घरबाट पनि चाहिँ के अरे घर धुर्ले मान्छेलाई, घरका उपभोक्तालाई, घरका जनतालाई फोहोरलाई चाहिँ के अरे एउटा थैलोमा हालेर सार्वजनिक ठाउँमा राखिदिनुहोस्, घर अगाडि राखिदिनुहोस् भनेर हामीले प्रत्येक टोल विकास संस्थाका अध्यक्षहरूलाई जानकारी गराएर त्यो फोहोर चाहिँ घर घरमा राखिदिनु भएको छ। र हाम्रो चाहिँ 2 नम्बर वडाले ट्र्याक्टर मान्छेहरू लगाएर एउटा फोहोरलाई सङ्कलन गरेर एउटा खाल्टो बनाएर खाल्टोमा गाड्ने काम भइरहेको छ।
यो कुन कुन समयमा गर्दै आउनु भएको छ?
यो वर्षमा दुईपटक गरिरहेको छौँ हजुर, वर्षमा दुईचोटि गर्छौँ।
वर्षमा दुईचोटि गर्नुहुन्छ? के भन्नुहुन्छ यहाँका स्थानीयहरूले? तपाईँ यसरी यो वडा अध्यक्षहरू तपाईँ सबै लाग्नु भएको छ, यसरी खटिनु भएको छ, बिहानै अफिस टाइम पनि होइन यो, यहाँको स्थानीयहरू कति खुसी हुनुहुन्छ तपाईँहरूले गर्दै गर्दा?
एकदम खुसी हुनुहुन्छ। हामी जनप्रतिनिधि टिम पनि बिहान चाहिँ के 10 बजे आउनुपर्ने, हामी चाहिँ 7 बजे आएर खटिराखेका छौँ। यहाँको मान्छेलाई चाहिँ अनुगमन गरिरहेका छौँ, काम गर्ने मान्छेहरूलाई पनि हामी आफै स्वयं खटिराखेका छौँ। यहाँको स्थानीय पनि खुसी हुन्छ। यहाँको बाटोमा जति प्लास्टिक जन्य वस्तुहरू हुन्थे त्यो प्लास्टिक जन्य वस्तुहरू अहिले न्यून भइसके। सब यहाँको आम मान्छेहरू अहिले प्लास्टिक जन्य जति योभन्दा 2 वर्ष 3 वर्ष अगाडि बढी चाहिँ बाटोमा यत्रतत्र छरेर रहन्थ्यो, त्यो प्लास्टिकका वस्तुहरू यत्रतत्र छरेर रहेको अवस्था छैन। धेरै न्यून चाहिँ फोहोर भइरहेको छ। अब हामीले निकट केही वर्षमै फोहोरको टोटल्ली चाहिँ प्लास्टिकलाई विस्थापित गरी हामीले यहाँ अर्को कार्यक्रम ल्याएका छौँ। प्लास्टिक जन्य वस्तुको चाहिँ यहाँ चाहिँ के अरे विस्थापित गरेर कुनै पनि बिहा भोज पार्टी आदि इत्यादिमा हामीले चाहिँ यहाँ दुना टपरीको पनि हामीले चाहिँ कार्यक्रम राखेका छौँ। त्यो दुना टपरीलाई चाहिँ सञ्चालन गर्ने र प्लास्टिकको कुनै पनि वस्तु चाहिँ प्रयोगमा नल्याउने र हाम्रो वार्ड नम्बर 2 शान्तिनगर 2लाई प्लास्टिक जन्यबाट विस्थापित गर्ने चाहिँ हाम्रो लक्ष्य।
शान्तिनगर 2 त पराए कोही भित्रभित्र पनि छन् गल्लीहरू, सबै ठाउँ तपाईँ पुग्ने गर्नुभएको छ, कुनै ठाउँ छोड्नु भएको छैन?
होइन, हामी प्रत्येक गाउँका प्रत्येक गल्लीमा पुग्ने गरेका छौँ र त्यहाँको टोल विकास संस्थाका मान्छेहरूलाई जानकारी गराएका छौँ र त्यो चाहिँ फोहोर सङ्कलन गरेर हामीले प्लास्टिक जन्य टोटली विस्थापित गर्ने चाहिँ अभियानमा लागिरहेको छ।